परमब्रह्म परमात्माका आदरणीय सन्तान, कोटी कोटी नमन। आज तिमी यस शुभ सन्ध्यालाई हाम्रो सामु तिमी एउटा सन्ध्याको रूपमा प्रकट भइसकेको छौ। अब हाम्रो सङ्गीतमय महात्म्य सुरु हुन गइरहेको छ। आदरणीय गुरुज्यू व्यासासनमा बसिसक्नु भइसकेको छ र आजको कार्यक्रमको म छोटो जानकारी गराउन गइरहेको छु। आजको हाम्रो यो महात्म्य कथा प्रवचनपछि 5 किलोको सुन लिएर हामी तपाईँहरूको सामु एउटा उत्कृष्ट नाटक लिएर आउँदैछौँ। कसरी दुःख दिँदो रहेछ यो सुनले। साथै चिर परिचित कलाकार पनि हाम्रो अगाडि युवराज गिरी श्रीहरि पनि प्रस्तुत हुनुभएको छ। उहाँका मुक्त कण्ठबाट निक्लिएका ती कोकिल मुक्तकहरूले अवश्य पनि हाम्रो दिल र दिमागलाई छुन्छ होला। सायद हाम्रो बसाइ, आजको बसाइ अति नै आनन्दमय बित्नेछ। जीवन नै हो आनन्दको यात्रा। अब म एउटा सानो आदरणीय हाम्रा प्रखर युवा पण्डित गुरुज्यूमा सानो मुक्तकमा टक्राउन चाहन्छु। भक्तजनको फुलबारीमा फुलिरहने, भक्तजनको फुलबारीमा फुलिरहने, त्यो फुलभित्रको सुगन्धलाई के भनिरहने, त्यो फुलभित्रको सुगन्धलाई के भनिरहने, जुन फुलले शोभा बढायो बगैँचाको, जुन फुलले शोभा बढायो बगैँचाको, यस्तो सुगन्ध फुल जस्तो श्रद्धेय घनश्याम गुरुलाई के भनिरहने। ताली लगाइदिनुहोस्।
जय हो। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। कालो कपाल सेतै भए फुले जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोते भयो गए सबै दाँत, सधैँभरि गला लाग्छ मिलिँदैन भात। सधैँभरि गला लाग्छ मिलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। गाउँघरका साथी भाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। घरमा सबै हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। काम गर्ने शक्ति छैन बुढोपना भयो, हेर्दा हेर्दै डुल्दा डुल्दै यो जिन्दगी गयो। पहिला सबै राम्रो मान्थे त्यसै बिते दिन, ती दिनले पल्टा खाए हुने भयो हिन। ती दिनले पल्टा खाए हुने भयो हिन। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। लट्ठी टेकी हिँड्ने भइयो थामिँदैन जिउ, घरमा सधैँ रोप्न थाल्यो कलहको बिउ। काम गर्न सक्ने हुँदा सबै राम्रो मान्थे, Hello hello my father come here भन्थे, Hello hello my daddy come here भन्थे। यो जिन्दगी ओइलायो अब आफ्नै आँगन हुने भो दुर्लभ। यो जिन्दगी ओइलायो अब आफ्नै आँगन हुने भो दुर्लभ। शरीर पनि थामिरहन्छ दाग छैन जिउमा, घरमा सधैँ बज्र पर्छ सानो एउटा न्युमा। हिँड्ने डुल्ने शक्ति छैन कसरी काटौँ दिन, हाय दैव कहाँ गइस आइज अब लिन। हाय दैव कहाँ गइस आइज अब लिन। यो जिन्दगी डुब्ने, यो जिन्दगी डुब्ने भो अब मेरै आँगन हुने भो दुर्लभ। यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन हुने भो दुर्लभ।
बनेर हो कि यमुनाको लहर सुकेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। वृन्दावन सहर बनेर हो कि, वृन्दावन सहर बनेर हो कि, यमुनाको लहर सुकेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा।
सहर बनेर हो कि यमुनाको लहर सुकेर हो कि राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। इन्द्रलोकमा सङ्कट परेर हो कि, इन्द्रलोकमा सङ्कट परेर हो कि, कलियुगमा पापीले रोकेर हो कि, कलियुगमा पापीले रोकेर हो कि, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। गोकुलमा गोरस छैनन् र हो कि, गोकुलमा गोरस छैनन् र हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा। वृन्दावन सहर बनेर हो कि, वृन्दावन सहर बनेर हो कि, यमुनाको लहर सुकेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा, किन हो वृन्दावनैमा। राधे कृष्ण अझै आएनन् किन हो वृन्दावनैमा।
दिनमा हामी 335 अध्याय अन्तर्गतको भागवतको कथा सुन्छौँ। सायंकालमा महात्म्य श्रवण गर्छौँ। महात्म्य भनेको महिमा हो। भागवतको महिमा के हो भनेर पद्म पुराणमा उल्लेख छ। भागवतले आफ्नो मपाइतको गान आफै गरेको छैन। कसैले म ठुलो हुँ भन्छ भने त्यसलाई ठुलो मानिँदैन। अर्काले ठुलो हो भनेर अर्काले प्रशंसा गर्नुपर्छ। भागवतले पनि आफ्नो ज्येष्ठ र श्रेष्ठताको गायन आफै गरेको छैन। भागवत महत्त्वपूर्ण ग्रन्थ हो, विशिष्ट ग्रन्थ हो र कलियुगीय सम्पूर्ण दोषहरूलाई दूर गरेर पवित्र गराउँछ भागवतले भन्ने प्रसङ्ग पद्मपुराणमा उल्लेख छ। त्यहाँ जम्मा 6 अध्याय छन्। तिनै पद्मपुराणबाट साभार गरिएको श्रीमद् भागवत महात्म्य अन्तर्गतको आज हामी पहिलो अध्यायको प्रसङ्गलाई श्रवण गर्दैछौँ। र प्रथम स्कन्धको प्रथम अध्यायको महात्म्यको पहिलो अध्यायको पहिलो श्लोक यो हो। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तपाईँ हामीलाई भगवानको बारेमा धेरैले सुनेका छौँ, तर कसैले तपाईँ हामीलाई जिज्ञासा राख्यो, हजुर तपाईँले भगवान देख्नुभएको छ भन्दा छैन।
हामीले यही नै भन्छौँ, जानेको कुरा यही नै। तर यहाँ महात्म्यको पहिलो श्लोकले के भन्छ भन्दा सत भगवानको अवस्थिति छ, भगवान हुनुहुन्छ, तर हाम्रा आँखाले देख्दैन। कसरी देख्दैन? यो बाँसमा आगो छ हैन, यहाँ बाँस गाडिएको छ, बाँसमा आगो छ, सत्य कुरा हो। तपाईँ हामीले तर्क गर्न थालौँ, मैले भने हजुर यो बाँसमा आगो छ, हजुरले भन्नुहुन्छ यो बाँसमा आगो भए डर्थ्यो गुरुजी, हजुरको कुरा झुट्टा हो। अब तपाईँ हाम्रो बिचमा तर्कले त्यो बाँसको आगो निस्किँदैन। तपाईँ हामीले त्यो बाँसमा आगो छ भन्ने कुरा प्रमाणित गर्नको लागि तीनवटा बाँसलाई घोट्नै पर्ने हुन्छ। तल एउटा बाँस, माथि अर्को बाँस, बिचमा अर्को बाँस। जब ती तीनवटा बाँसको संयोगद्वारा त्यहाँ आगो प्रकट भएपछि तपाईँ हामी दुवैलाई विश्वास हुन्छ यहाँ आगो छ। तर तपाईँ हाम्रो सिधासिधी तर्कले के भन्छ भन्दा बाँसमा आगो भए डढ्नुपर्ने कसरी निस्किन्छ? जसरी त्यो बाँसभित्र आगो छ त्यसै गरी विश्व ब्रह्माण्डमा ईश्वरको अस्तित्व छ। अब यसलाई प्राप्त गर्नको निम्ति जसरी त्यो बाँसभित्रको आगोलाई तपाईँले हामीले प्रत्यक्ष दर्शन पाउनको लागि तल अनि माथि र बिचमा बाँस घोट्दा प्राप्त अग्नि जस्तै तपाईँ हामीमा भएको ईश्वरलाई प्राप्ति गर्नका निम्ति तलको बाँस सत्शिष्य, माथिको बाँस सद्गुरु, बिचको बाँस सतशास्त्र, यी तीनवटा कुरा जुट्नु पर्यो। अब भगवानको प्रत्यक्षीकरण हुन सक्छ। शास्त्र पनि सत हुनु पर्यो, गुरु पनि सत हुनु पर्यो, शिष्य पनि सत हुनु पर्यो। जसले सत्शिष्य भयो भने मात्रै हुन्छ, शिष्य पनि होइन गुरुजीले के भन्न रहेछन् भनेर गुरुजीको मात्रै परीक्षा गर्न खोज्ने, अब गुरुमा पनि त्यत्रो विशिष्ट ज्ञान नभएको रहेछ भने अब गुरुले पनि त्यो दर्शन गराउन नसक्नुहोला, त्यो भिन्नै कुरा हो। यदि गुरुमा ज्ञान भएन भने चेलालाई दिनुहुन्छ कसरी? आफूमा विश्व ब्रह्माण्डमा भएको शक्तिलाई आफूमा समाहित गरेर अनि चेला समक्ष दिने हो। जसरी तपाईँ हामीलाई लाइटको बत्तीलाई घरमा सेतो कलर गरेको छ भने रिफ्लेक्सन हामीलाई दिएको हुन्छ। आखिरी गुरुमा विश्व ब्रह्माण्ड भएको जो ज्ञान हो त्यो आफूमा समाहित गरेर अनि गुरुजीले अनुभूति गरेको ज्ञान शिष्यहरू समक्ष दिने हो। त्यसै गरी सत्शिष्य, सत्शास्त्र अनि सद्गुरु, यी तीनवटा कुराको संयोगबाट अनि मात्रै भगवानको प्रत्यक्षीकरण हुन सक्छ। यहाँ गुरुले सिकाउन चाहेर मात्रै पनि हुँदैन, चेलाले सिक्न चाहेर मात्रै हुँदैन। यी दुवै कुरालाई संयोजन सत्शास्त्र चाहिन्छ, जुन शास्त्रले प्रमाणित गरेर देखाइदिएको होस्। त्यही भएर अब भगवानको अवस्था सत छ, कस्तो छ भन्दा सूक्ष्म छ। भगवानको स्वरूप तपाईँ हामी जस्तो मानव आकारमा होइन, चित्त कस्तो भन्दा अत्यन्त सूक्ष्म। जसरी तपाईँले हावा देख्नुहुन्न, अब तपाईँले हावा नदेखेपछि मान्ने कि नमान्ने प्रश्न उठ्छ। तपाईँको आँखाले हावा त देख्दैन, अब हावालाई मान्ने कि नमान्ने? तपाईँ हामीले अब साँच्चै प्रत्यक्ष देखेर मात्रै मान्ने हुँदा हाम्रो व्यवहार गाह्रो पनि छ। तपाईँले हजुरबासम्म देख्नुभयो होला, हजुरबाका हजुरबा त देख्नु भएन पक्कै। जसरी तपाईँले बुवा हुनुहुन्थ्यो, हजुरबा हुनुहुन्थ्यो भने हजुरबाका हजुरबा पनि हुनुहुन्थ्यो, तपाईँले जसरी मान्नुहुन्छ, जसरी हावा छ भन्ने कुराको अनुभूति तपाईँले चिसो तातोको अनुभूतिबाट आँखाले नदेखे पनि हुन्छ। त्यसै गरी परब्रह्म परमात्मा भगवानको स्वरूपलाई यो हावाभन्दा 5 गुणा पातलो छ र भगवानलाई नदेख्नुमा तीनवटा कारणहरू छन्, अति सूक्ष्मात, अति सामिप्यात, अति दूरात। ईश्वरलाई नदेख्नुका कारणहरू तीनवटा। कुनै चिज नजिकै भयो भने देखिँदैन, टाढा भयो भने देखिँदैन। झ्याप्पै तपाईँको आँखो छोप्ने गरी आओस् त केही पनि देखिँदैन, टाढा होस् देखिँदैन, साह्रै सूक्ष्म होस् देखिँदैन। ईश्वर अवस्थिति छ तर देख्न सकिँदैन। अब तपाईँ हामीले विचार गर्नु सक्दैनन्। अब हामीले भगवानको बारेमा कुरा गरिरहँदा मलाई तीनटा शब्दहरू यहाँ भन्ने इच्छा भयो। भगवानको हामी कुरा गर्छौँ, तपाईँ हामी सबैलाई थाहा छ, देवता, भगवान, ईश्वर, यी तीनवटा कुराहरू, यी तीनवटा शब्दहरू। पहिले हामी देवता भन्छौँ। देवता भनेको के? वेदका मन्त्रहरूले वायु देवता, चन्द्रमा देवता, सूर्यो देवता, वरुणो देवता, सबैलाई देवताको रूप मानेको छ। हावालाई, पानीलाई, आगोलाई, चन्द्रमालाई, सूर्यलाई, पृथ्वीलाई सबैलाई देवता मानेको छ। देवताको अर्थ वास्तवमा तपाईँ हामीले गर्न सक्छौँ ददाती इति देवता, जसले तपाईँ हामीलाई निःशुल्क रूपमा मानव जीवनको निम्ति केही कुरा दिनुहुन्छ उहाँलाई नै देवता भने हो। मानव दिँदाखेरि देवता हुन्छ, तर लिन मात्रै जानु भने लेउता हुन्छ। लेउता भनेको राक्षस हो। दिन जानु भने आफूसँग भएको ज्ञान, आफूसँग भएको सिप, आफूसँग भएको कला, आफूसँग भएको केही पनि चिज परमार्थको निम्ति प्रयोग गरिन्छ, त्यो नै देवता हो। वास्तवमा सूर्यलाई किन देवता भने? अहिले तपाईँ हामीले यो 21औं शताब्दीमा आइपुग्दा डार्विनको विकासवादी सिद्धान्त पढिरहेको हाम्रो मस्तिष्कले यो कुरा भन्न सक्छ, हामीले पूर्णिमाको व्रत गरेर चन्द्रमामा किन अर्घ दिने बेलुकाको समयमा? लाइका नामको कुकुर त्यहाँ पुगिसक्यो, नील आर्मस्ट्रङ व्यक्ति त्यहाँ पुगिसके। हामी पूर्वीय दर्शनवादीहरूले सूर्यलाई अर्घ मात्रै, चन्द्रमालाई अर्घ मात्रै दिइरहने, हामीले यो प्रश्न गर्न सक्छौँ। तर चन्द्रमालाई हामीले देवता भन्नुको कारण, सूर्यलाई हामीले देवता भन्नुको कारण के हो? सूर्यलाई तपाईँ हामीले यो विश्व ब्रह्माण्डमा घुम्ने एउटा पिण्डको नाम सूर्य हो। सूर्यलाई हामीले पूजा गरिरहनु पर्दैन, आफैमा ऊ सर्वशक्ति सम्पन्न छ भनेर तपाईँ हामीले भनौँला। तर विचार गर्नुहोस् भक्तजन, सूर्यले तपाईँ हामीलाई कति ठुलो गुण लगाउनु भएको छ। यदि सूर्य नहुँदो हो त तपाईँ हामी यस विश्व ब्रह्माण्डमा तपाईँ हाम्रो अवस्थिति हुँदैन थियो होला। सूर्य उदय नहुन्जेल तपाईँ हामी कर्ममा प्रवृत्ति हुँदैनौँ, कर्ममा लाग्दैनौँ। सूर्य नहुने हो भने रोपेको बीज उम्रिँदैन, उम्रेको बीज बढ्दैन, बढेको बीजमा फुल लाग्दैन, फुल लागेको बीजमा फल लाग्दैन, फल लागेको पाक्दैन। सारा विश्व ब्रह्माण्डलाई चेतनता प्रदान गरेको छ अनि विश्व ब्रह्माण्डलाई कर्म शक्तिमा परिणत गरेर लगेको छ सूर्यले। अब विचार गर्नुहोस् त, सूर्यलाई देवता किन भनियो त? सूर्यलाई देवता भन्नुको कारण यो हो, हामीलाई कर्ममा प्रवृत्त गराएको छ। अब सूर्यलाई हामीले देवता भन्नुको कारण के हो? विचार गर्नुहोस् त। अहिले रात पऱ्यो, अँध्यारो भयो, हामीले यहाँ जेनेरेटरको बन्दोबस्त गरेका छौँ, बिजुली बत्तीको बन्दोबस्त गरेका छौँ। अब तपाईँ हामीले अहिले भनौँला विज्ञानले बिजुली बत्ती विकास गरेका छ, सूर्य अस्ताए के हो त? बिजुलीको प्रभावबाट पनि काम गर्न सकिन्छ। तर विचार गर्नुहोस्, तपाईँ हामीले बिजुली बत्ती घरमा बाल्छौँ, सूर्य अस्ताचलमा गएपछि बेलुकाको 2-3 घन्टा तपाईँले तपाईँको कोठा, तपाईँको घर आँगनीलाई उज्यालो पार्नको लागि 2-3 घन्टा बेलुका, 1-1.5 घन्टा बिहान बालेको बिजुली बत्तीको बिल ठिक 1 महिना पुग्दा तपाईँलाई मिटर रिडर आइपुग्छन्, लाइन लागेर बिजुली अफिसमा गएर तपाईँले पैसा तिर्नुपर्छ 1000-1500 रुपियाँ महिनाको। अब विचार गर्नुहोस्, तपाईँको घर मात्रै होइन, तपाईँको कोठा मात्रै होइन, तपाईँको आँगन मात्रै होइन, त बिहान 6 बजीबाट बेलुका 6 बजीसम्म पुरापुरी 12 घन्टाको समय विश्व ब्रह्माण्ड तपाईँको आँखाले जहाँसम्म देख्छ त्यहाँसम्म संसारलाई उज्यालो बनाएर सूर्यले तपाईँ हामीलाई उज्यालो दिनुभयो। घर मात्रै होइन, आँगन मात्रै होइन, विश्व ब्रह्माण्डलाई। अब भन्नुहोस्, साँच्चै सूर्यले 12 घन्टा तपाईँ हामीलाई उज्यालो दिए बापत बिजुली बत्तीको बिल जस्तो महिनै पछि बिल पठाउने हो भने सूर्यको बिल कति उठ्छ होला भक्तजन? हिसाब गर्नुहोस् आफै, कति उठ्छ सूर्यको बिल? तपाईँले जति बिजुली बत्ती आफ्नो घरमा बालेर महिनै पछि पैसा तिरिरहनु भएको छ, धन्य सूर्य भगवान्ले आजसम्म तपाईँ हामीलाई बिल पठाउनु भएको छैन। हामी गौरवका साथमा कुरा गरिराखेका छौँ, सूर्यबाट निःशुल्क किरण लिइराखेका छौँ। अब सूर्यबाट किरण लिए बापत हामीले के गर्ने त? शास्त्रले यही कुरालाई उल्लेख गरेर बिहान उठेर अनिवार्य रूपमा हात मुख धोएर एक लोटा पानी चाहिँ सूर्यलाई चढाइदेऊ। एहि सूर्य सहस्रांशो तेजोराशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। शास्त्रले के भन्छ भन्दा यति जल सबै मानवले यदि बिहान उठेर सूर्यका निम्ति अर्पण गर्ने भने कुनै बिल तिर्नु परेन। त देवता किन भनियो? निःशुल्क रूपमा हामीले सूर्यबाट पाइराखेको जो किरण हो, जसले हामीले बाँच्न सक्ने शक्ति ऊर्जा प्राप्त गरेका छौँ। त्यसो हुनाले हेर्नुहोस् भक्तजन, तपाईँ हामीले देवता किन भनियो भन्दा मानवलाई जीवन जिउनका निम्ति जसले परम शक्ति प्रदान गर्नुभयो तत्शक्तिलाई नै देवता भनेर मानियो। अब तपाईँ हामीले अक्सिजन हेर्नुहोस्, हामी कार्बन डाइअक्साइड फालेर अक्सिजन लिन्छौँ। अब अक्सिजन हामीले यही अक्सिजन पैसा नतिरी यहाँ लिइराखेका छौँ, तर हस्पिटलमा मृत्युको समयमा जाने हो भने 24 घन्टा तपाईँ हामी आइसियु सघन उपचार कक्षामा बसियो भने 4000 रुपियाँ त खत्रकै तिर्न पर्छ। आखिरी त्यही श्वास फेरेको हो। तपाईँ हामीले हावालाई कति पैसा तिरेका छौँ र? त्यस हुनाले प्रकृतिबाट जुन बाँच्न सक्ने ऊर्जा र शक्ति प्राप्त भएको छ त्यसलाई नै वास्तविक तपाईँ हाम्रो धर्मशास्त्रले देवता भनेको छ। अब भगवानको कुरा रह्यो। भगवान के हो त? जसले छवटा कुरालाई जान्न सक्छ उसलाई भगवान भनिन्छ। विष्णु पुराणले भगवान शब्दको निर्वचन गर्दै भन्छ, विष्णु पुराणको भनाइ छ, उत्पत्तिं प्रलयं चैव भूतानामागतिं गतिं वेत्ति वेद्याम् अवेद्यां च समाच्यो भगवन् इति। जसले संसारको सृष्टिलाई जान्दछ अनि जसले संसारको प्रलयलाई जान्दछ, जसले मानवको जन्म र मानवको मरणलाई जान्दछ, जसले ज्ञान र अज्ञानलाई जान्दछ, यो छवटा तत्त्वको ज्ञानी व्यक्तिलाई भगवान भनेको छ। हामी भगवान बन्न धेरै गाह्रो छ। जब हामीलाई यी छवटा कुराको अनुभूति हुन्छ, म कहिले जन्मेँ र कहिले मर्छु, संसारको सृष्टि कहिले उत्पत्ति भयो कहिले प्रलय हुन्छ, ज्ञान के हो अज्ञान के हो, यो छवटा कुराको प्राप्ति भएपछि त्यसलाई त्यो शक्तिलाई भनेको छ भगवान। जब त्यो छवटा शक्ति सञ्चय हुन्छ त्यो शक्तिको नाम हो भगवान। अब ईश्वर भनेको को हो त? कर्तुम अकर्तुम समर्थ स ईश्वर। जसलाई जुन अवस्थामा जे गर्न मन लाग्यो त्यो गर्न सक्ने शक्तिको नाम हो ईश्वर। अघि दिउँसो पानी पर्न लागेको थियो, हामीले रोक्न त सक्दैनौँ। हुस्से लाग्यो, हामी बादल लाग्यो, हामी हटाउन सक्दैनौँ। हावा चल्यो, बन्द गर्न सक्दैनौँ। गर्मी भयो, हावा चलाउन सक्दैनौँ। यो सबै विश्व ब्रह्माण्डमा जो अनन्त शक्ति जुन बेला जे मन लाग्यो त्यो कर्म गर्न सक्ने शक्ति जो छ त्यसलाई भनिन्छ ईश्वर। त्यस हुनाले देवता, भगवान र ईश्वरमा हामीले शास्त्रले बताए अनुसार, अब वेदले बताए अनुसार अब तपाईँ हामीले हेर्ने हो भने यसमा केही भिन्नता छ। तर अब हामीले देवतालाई, भगवानलाई, ईश्वरलाई प्राप्त गरेर हामीलाई प्राप्त हुने फल चाहिँ के हो त? सतचित आनन्द रूपाय। तपाईँ हामीले भगवानलाई जानिसकेपछि आनन्द हुन्छ। त्यो आनन्द, त्यो खुसी, त्यो तपाईँलाई आफूलाई प्राप्त हुने आत्मानुभूति, त्यो आनन्द बाहिर किन्न पाइँदैन। तपाईँले पैसा, तपाईँ हामीलाई अहिले सबैले सोधो भने हामी के भन्छौँ? पैसा भयो भने जीवन ऐसा हुन्छ, पैसाले मानवलाई सुख दिन्छ। तपाईँ हामी यही कुरामा रुमलिराखेका हुन्छौँ। तर विचार गर्नुहोस्, पैसाले त्यो आनन्द, त्यो सुख किन्न चाहिँ पाइँदैन। तपाईँले पैसा कमाउनु भयो भने बिर्तामोडमा कुनै ठाउँमा चाहेका ठाउँमा तपाईँले करोडौँ रुपियाँ लाएर भिट्टा किन्न सक्नुहुन्छ, त्यो पैसाले आउँछ। तर तपाईँले त्यो भिट्टामा साह्रै राम्रो 5 तले घर सिंहमरमर लगाएर अत्यन्तै राम्ररी बनाउन सक्नुहुन्छ। 5 तला घरमाथि अनि तपाईँले 2 लाख रुपियाँको कालीगढी पलङ पनि लगाउन सक्नुहुन्छ। 30 किलो रुवाको डसना पनि पैसाले किन्न सक्नुहुन्छ। 5000 रुपियाँको बेड कभर पनि पैसाले आउँछ। तर 5 तला घरमाथि 2 लाख रुपियाँको पलङमाथि अनि 30 किलो रुवाको डसनामाथि 5000 रुपियाँको बेड कभरमाथि सुत्ने निद्रा चाहिँ तपाईँले अब पैसाले पाउनुहुन्न। घर किन बनाएको? रमित हेर्न बनाएको हो र? आँखाका लागि बनाएको हो र घर? सुत्न बनाएको। घरको अर्थ के हो? घाम र पानी छल्नु। आँखाको रमित हेर्नका निम्ति घर बनाइएको होइन। तर त्यो घरमा तपाईँलाई सुत्दा निद्रा लागेन, त्यो ओछ्यानमा निद्रा लागेन, के गर्न त्यो बिछ्याउन? हेर्नुहोस्, अब तपाईँले मेवा मिष्टान्न सारा कुरा पैसा भयो भने किन्न पाउनुहुन्छ, तर तपाईँले भोक किन्न पाउनुहुन्न। भोक र निद्रा पैसाले पाइने चिज होइन। भोक र निद्रा तपाईँले त्यहाँ पाउनुहुन्छ जब तपाईँको मनमा शान्ति मिल्छ, आनन्द मिल्छ। विचार गर्नुहोस्, तपाईँलाई आनन्द भयो भने त्यही भोजनालयमा भोजनको सन्तुष्टि मिल्छ। तपाईँको मन चिन्तित भयो त्यही भोजनालयमा भोजनको सन्तुष्टि मिल्दैन। त्यही भएर भगवानको बारेमा यहाँ पद्मपुराणको यो श्लोकले के भन्छ? सच्चिदानन्द रूपाय। त्यस हुनाले त्यो सच्चिद आनन्द स्वरूपलाई जसले जान्दछ, जसले यो संसारको सृष्टि पालन संहार गर्नुहुने र दैहिक दैविक र भौतिक तापत्रयलाई दूर गरेर मानवहरूलाई सानन्द प्राप्त गर्नुहुने भगवान श्रीकृष्णका चरणारविन्दमा मेरो कोटि कोटि नमन भनेर वेदव्यासले नमन गर्नुहुन्छ। अब यहाँ कथाको उपस्थापन गर्दै भन्नुहुन्छ, नैमिषेषु तमासेन मभिवाद्यमामतिं कथामृतरसस्वाद कुशला शौनको ब्रवीत्। शौनकादि 88,000 ऋषिहरू आनन्द प्रकारले नैमिषारण्य तीर्थमा यज्ञ गरेर बस्नुभएको थियो। उताबाट सुतजीको आगमन भयो। लगेर सुतजीलाई उच्च आसनमा राखेर पाद्यहरूले पूजन गरेर अनि शौनकादि ऋषिहरूले शौनकजीले अगुवा भएर सोध्नुभयो, गुरुजी नजिकै कली आउँदैछ। कली भनेको झगडा हो। मानवहरू कलीमा विविध प्रकारले तनावग्रस्त रहन्छन्, शारीरिक तथा मानसिक रूपमा अत्यन्तै चिन्तित रहन्छन्। आसुर भावलाई प्राप्त गरेका छन् कलियुगीय मानवहरूले। मै खाऊं मै लाऊं सुख शयन मोज मगरौँ, यो भावना कलियुगीय मानवहरूमा रहेको छ। यसर्थ आसुर भावना, मैले मात्रै खानुपर्छ, मैले मात्रै लाउनुपर्छ, म सुखी हुनुपर्छ, यो भावना कलियुगीय मानवहरूमा रहन गएको छ महाराज। वास्तवमा देव भावना के हो? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। सर्वे भवन्तु सुखिनः, सबैलाई सुख होस्, मलाई मात्रै सुख होस् होइन, सबैलाई सुख होस्। मेरा छोराछोरीलाई मात्रै केही नहोस् होइन, सबैका छोराछोरीलाई केही नहोस्। यो प्रकारको भावना जब उदय हुन्छ यसलाई भनिन्छ देव भावना। अनि मैले मात्रै सुखी रहनुपर्छ, मेरो घरमा मात्रै सुख पाउनुपर्छ, यो भावना हो दानवीय भावना। यसर्थ यो दानवीय भावनालाई हटाएर देव भावनालाई अर्पणको प्राप्ति गर्नका निम्ति र जसरी वैकुण्ठ परब्रह्म परमात्मा भगवानको दिव्य धाम प्राप्त हुन्छ महाराज, यो कसरी प्राप्ति हुन्छ हजुरले कुरा बताइदिनुहोस् भनेर शौनकादि 88,000 ऋषिहरूले जब सुतजी महाराजले सोध्नुभयो र गुरुजी चिन्तामणि वृक्षको मुनि बसेर चितायो भने जे कुरा पनि चिन्तामणि वृक्षले दिन्छ, तर गुरुजीले त्योभन्दा धेरै जसले चेलाले सोध्न जान्दैन त्यो दिनुहुन्छ, यसर्थ हजुरले कुरा बताइदिनुहोस् भनिसकेपछि सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई अगाडि भन्नुहुन्छ, प्रीति शौनक चित्ते ते ख्यातो वस्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। शौनकादि ऋषिहरूलाई सुतजी महाराजले भन्नुहुन्छ, सुन शौनकादि ऋषि हो, सावधान भएर संसारमा सबैभन्दा सबैलाई डरै डर छ, भयनाशन। संसारमा कुनै डर नभएको ठाउँ छैन, सबै कुरामा डरै डर छ। खान पनि डर, ठुलो कुलमा जन्मिन पनि डर, अनि त्यसै गरेर राम्रो हुनु पनि डर, थोरै बोल्नु पनि डर, हर प्रकारको डर रहन्छ। त्यही भएर नीतिले के भन्छ भने हर प्रकारको कुरामा डर। भोगे रोग भयम कुले च्युति भयम काये कृतान्तर भयम मौने दैन्य भयम बले रिपु भयम रूपे जराया भयम, सबै कुरामा डर। भोगे रोग भयम, तपाईँले खान पनि डराउनुपर्छ। दुई गाँस धेर रुच्छ भन्दै भन्दै पनि तपाईँले खान छोड्नुपर्छ। किन? तपाईँले अलिकति धेर खानुभयो भने तपाईँलाई फेरि बिसन्च गर्ला, फुड पोइजन होला, अनि बिसन्च गर्ला भनेर खान पनि डराउनु पर्यो। बिहान खाए बेलुका नखाए, बिहान खाए बेलुका खानै पर्छ, बेलुका खायो बिहान खानै पर्छ। तर अलिकति बिहानका लागि खाउन त बेलुकै भन्दा हुँदैन, खान पनि डराउनु पर्यो, डरै रहेछ खान पनि। कुले च्युति भयौँ, ठुला कुलमा जन्मेका मान्छेलाई त्यो कुलको इज्जत पो धान्न सकिँदैन कि भन्ने डर नै रहेको हुन्छ। यो शरीरमा कालको डर छ, नबोलिकन बस्छ भने होइन तिमी त बोल्नै जान्दा रहेनछौ भन्छन् कि भन्ने डरै हुन्छ। धेरै बलिया मान्छेलाई शत्रुको डर हुन्छ। साह्रै राम्रा मान्छेलाई छिट्टै गाला पौरी पचाउरी परिजाला कि वृद्धपना आइजाला कि भन्ने डर हुन्छ। हर प्रकारको डरै डरले भरिएको यो संसार हो। यो संसारको भयलाई नाश गर्ने, यो डरलाई हटाउने मात्रै एउटै उपाय छ श्रीमद् भागवतको पावनमय कथा प्रसङ्ग। यो कलिरूपी दावानलद्वारा डढेको मानवको हृदयलाई शान्ति दिलाउँछ भागवतले। जसरी वन डढेलो लागेपछि सारा जङ्गल सबै खरानीमा परिणत भएको हुन्छ, तर जब सिमसिम पानी पर्छ, पानी परेपछि जङ्गलमा फेरि रुख बुट्यानहरू पलाउँछन् अनि जङ्गल फेरि हरियाली हुन्छ। त्यसै गरी अत्यन्तै कलिरूपी दावानलद्वारा डढेको मानवको हृदयलाई शान्ति दिलाउँछ भागवतले। भागवतले मानवको हृदयलाई बाँच्न सक्ने शक्ति, ऊर्जा दिन्छ। मान्छेलाई आफ्नो जीवनप्रति घृणा त्यो बेलामा लाग्छ जब आफूले भने जस्तो हुँदैन। भागवतले मान्छेलाई त्यो ऊर्जा दिन्छ। अब आफ्नो जीवनप्रतिको सन्तुष्टि भागवतले प्रदान गर्दछ। तर भाग्य भए मात्रै भागवत श्रवण गर्न पाइन्छ रे, भाग्य छैन भने पाइँदैन रे। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। करोडौँ जन्मको पुण्य सञ्चय भयो भने मात्रै भागवत श्रवण गर्ने परम सौभाग्य मिल्छ। हेर्नुहोस्, जब भागवतमा श्रद्धा भयो तब मुक्ति हुन्छ, जब भागवतमा श्रद्धा भएन तब मुक्ति हुँदैन। करोडौँ जन्मको पुण्य सञ्चय हुँदा मात्रै भागवत सुन्ने मौका मिल्छ। धेरै जन्मको पुण्य सञ्चय भएन, भागवत सुन्न मन लाग्दैन, कथामा गएर बसो श्रद्धा जाग्दैन। यसर्थ यो जन्मान्तरको पुण्य सञ्चय भएपछि भागवत श्रवण गर्ने मौका मिल्छ। किन? राजा परीक्षितले शुकदेवका श्रीमुखबाट कथा सुन्दै गर्दा स्वर्गबाट देवताहरूले अमृतको घडा ल्याएर सोधे, हे शुकदेवजी, हजुरले राजा परीक्षितलाई पाउनु कथा सुनाउँदै हुनुहुन्छ, हजुरले यो हामीबाट अमृत लिनुहोस्। राजा परीक्षितले अमृत खायो भने बाँच्छन्, अनि तपाईँले यो कथा हामीलाई प्रदान गर्नुहोस्, अमृतसँग साटौँ भन्दाखेरि अब त्यो बेलामा उहाँले भन्नुभयो, होइन होइन देवता हो, तपाईँहरूको अमृत लिएर जानुहोस्, भागवतसँग अमृत साट्न पाइँदैन। तपाईँहरूको यो अमृत भनेको सिसा जस्तो हो, भागवत भनेको मणि जस्तो हो। सिसा र मणि हेर्दा उस्तै हुन्छ, तर त्यसको गुणमा रूपमा भिन्नता हुन्छ। हेर्दा उस्तै देखिए तापनि त्यसको गुणमा अन्तर छ, त्यसको ओजनतामा अन्तर छ। त्यसो हुनाले लैजाऊ यो, तिमीहरूले भागवतसँग अमृत साट्न सक्दैनौ भनेको हुनाले यो भागवत देवताहरूलाई पनि अप्राप्य हो। जब राजा परीक्षितले भागवत राम्ररी सुने तब उनको मुक्ति भयो। ब्रह्माजीले स्वयं स्वर्गमा ब्रह्मलोकमा आफूले तराजु बाँधेर एकापट्टि भागवत एकापट्टि 17 पुराण राख्दा भागवतको ओजन गर्नुभयो। त्यसमा भागवत हेर्नुहोस्, 18 पुराणको सार वस्तु यसमा छ। 17 पुराणको पुरै पुरै सार भागवतभित्र रहेको छ र भागवतले मानवलाई परम पवित्र गराउँछ। तपाईँ हामीले वेदव्यासले लेखेका 18 पुराण छन्, तर भागवतको महिमा किन ठुलो? 17 पुराणको सबै सार खिचेर भागवतमा ल्याइदिएको छ। त्यसैले भागवत अत्यन्तै उत्तम ग्रन्थ हो र यो भागवतलाई सबैभन्दा पहिले नारदजी महाराजले सनक सनन्दन सनातन सनत कुमार ऋषिका श्रीमुखबाट श्रवण गर्नुभएको हो। शौनकादि ऋषिहरू छक्क पर्नुभयो, गुरुजी देवर्षि नारदलाई दक्षको श्राप परेको थियो 5 मिनटभन्दा धेरै एक ठाउँ नबस्नु भनेर, तर देवर्षि नारदले एकै ठाउँ 7 दिनसम्म बसेर किन कथा सुने, यो पाउनमय कथा प्रसङ्ग बताइदिनुहोस् भनेर सोध्नुभयो। हेर्नुहोस् भक्तजन, स्वर्गभन्दा पृथ्वी उत्तम छ अरे। जुन कुरा स्वर्गमा छैन त्यो कुरा पृथ्वीमा छ। त्यही भएको हुनाले स्वर्गका देवताहरूले इच्छा गर्छन् अरे हामी पृथ्वीमा जन्मिँदा गङ्गाजीभन्दा उत्तर, हिमालयभन्दा दक्षिण, यो परम पवित्र क्षेत्रमा, समुद्रभन्दा उत्तरको क्षेत्रमा हामी जन्म नपाऊँ भनेर देवताहरूले पनि अपेक्षा गरेका छन्। यो परम पवित्र पावन भूमि जुन पवित्र क्षेत्र हो, तपाईँ हामी अहिले जहाँ जन्मन पाएका छौँ भक्तजन, यो देवभूमि हो। देवदेशो हिमालय, देवताहरूले वास गरेको देश, देवताहरूले वास गरेको ठाउँ, यो हिमालय पर्वतको सन्निधिमा तपाईँ हामीले जहाँ जन्मिन पाएका छौँ, यो त स्वर्गभन्दा उत्तम छ। हेर्नुहोस्, तर अहिले तपाईँ हामीलाई कसैले सोध्यो, हजुर यो नेपालमा जन्मिनु ठिक कि अमेरिकामा भन्नु भने अहिले हामीले सायदै भन्छौँ होला अमेरिकै जन्मियो भए राम्रो हुन्थ्यो। अहिले अमेरिका जानु, युके जानु, तपाईँ हाम्रा लागि स्वर्ग जानु जत्तिकै भइसकेको छ। अहिले डिबी पऱ्यो भने को जान्न भन्छ होला र त्यहाँ। तर विचार गर्नुहोस्, शास्त्रको भनाइ चाहिँ के छ भने तपाईँ हामीले अहिले त्यहाँ मानव अधिकार चिल्ला गाडी चिल्लो बाटो पाउँछौँ त भिन्नै कुरा छ, तर तपाईँ हामीले यो देवभूमि जहाँ जन्मिन पाएका छौँ अन्यत्र गएर मरेर मुक्ति हुँदैन। मुक्ति हुने ठाउँ यही हो। अन्यत्र घुम्न जानु, सांसारिक आनन्द पाउन जानु त भिन्नै हो, तर अन्ततोगत्वा मृत्यु हुने स्थान यहाँ मृत्यु भयो भने मात्रै मुक्ति हुन्छ। यसर्थ हेर्नुहोस्, यो परम पवित्र क्षेत्र देवताहरूले अपेक्षा गरेको क्षेत्रमा स्वर्गमा भन्दा छवटा कुरा बढी पाइन्छन् अरे पृथ्वीमा। त्यसमा पनि यो जम्बुद्वीप अन्तर्गत हिमालयको सन्निधिमा छवटा कुरा बढी पाइन्छन् अरे। के के स्वर्गमा नपाइने चिज यो पृथ्वी तलमा पाइन्छ, त्यो के के? नारदजी महाराजले पनि त्यही भएर स्वर्गभन्दा पृथ्वी उत्तम हो भनेर घुम्न जानको निम्ति अपेक्षा गर्नुभएको छ। एकजना कविले यसो भन्नुभएको छ, स्वर्गमा भन्दा बढी पृथ्वी तलमा के के पाइन्छ? इक्षो विकारो मतयत कविना गवाम्पय बालक भाषणं च ताम्बूलमन्नं बलिता कटाक्ष एते पदार्था न भवन्ति स्वर्गे। हेर्नुहोस्, स्वर्गमा यी चिज पाइँदैन अरे। के के? उखुको रस अथवा गुलियो पदार्थ स्वर्गमा खान पाइँदैन अरे। मतयत कविना, यसरी कथा पण्डाल बनाएर कथा पनि सुनिरहनु पर्दैन अरे स्वर्गमा। अनि गाईको दुध पनि खान पाइँदैन अरे स्वर्ग गएपछि। त्यही भएर यहाँले गाई पाल्नु भएको छ, दुध धेरै बेच्दै हुनुहुन्छ, थोरै खाँदै हुनुहुन्छ भने चाहिँ धेर खानु होला, थोर बेच्नु होला। स्वर्गमा गएपछि फेरि पाइँदैन। गवामपय बालक भाषणम छ, बालकको तोते बोली स्वर्गमा गएपछि सुन्न पाइँदैन रे, यही मात्रै। ताम्बुलम सुपारी खान पाइँदैन रे, अन्न खान पाइँदैन रे। यति स्वर्गमा नपाइने चिज हुन्। स्वर्गभन्दा पृथ्वी उत्तम हो। त्यही भएर नारदजी महाराजले विचार गर्नुहुन्छ स्वर्गभन्दा पृथ्वी उत्तम हो, जहाँ मर्ने बेलामा भगवानको नाम जप भने पनि मुक्ति हुन्छ। तर स्वर्गमा अलिकति भगवानको नाम जप्न बिर्सेछ भने पृथ्वीमै मान्छे भएर जन्मेर आउनुपर्छ। यसर्थ तपाईँ हामीले जहाँ जन्मन पाएका छौँ परम सौभाग्य, यो परम पवित्र ठाउँ हो भक्तजन। यहाँ जन्मन पाउनु त हाम्रो पूर्व जन्मको संस्कारले यहाँ जन्मन पाएका छौँ। तर विचार गर्नुहोला, पापीलाई जन्माउने पनि आमा, धर्म गर्ने व्यक्तिलाई जन्माउने पनि आमा हो कि होइन? एउटै आमाका गर्भबाट जन्मेका सन्तानहरू कोही पापी छन्, कोही धर्म गर्ने छन्, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही अग्ला छन्, कोही होचा छन्, कोही विद्वान छन्, कोही मूर्ख छन्। किन भन्नुहोस् त? त एउटै आमाले खाएको अन्नबाट, एउटै आमाको गर्भबाट 9 महिनासम्म यो आमाको गर्भमा बसेर जन्मेर आएको सन्तानमा एउटै आमाको स्तनपान गरेको छ, एउटै बाबाको सन्तान हो, एउटै भाँडाको भोजन छ, अनि विचारमा भिन्नता किन भयो? त एउटै भाँडाको भोजनले विचार त एउटै हुनुपर्ने हो नि, किन हुँदैन? त एउटै गुरुले पढाएको ज्ञान सबैमा एउटै हुनुपर्ने हो नि, किन हुँदैन? कारण के हो त भन्दा पद्म पुराणले यस सम्बन्धमा प्रष्ट रूपमा बोलेको छ। पद्म पुराणले के भन्छ भन्दा तपाईँ हामी कोही स्वर्गबाट यो धराधाममा आमाको गर्भमा आएर अनि जन्मेका छौँ, कोही नरकबाट अनि आमाको गर्भमा आएर अनि जन्मेका छौँ। जो स्वर्गबाट आएका व्यक्तित्वहरू छौँ, स्वर्गबाट आएका व्यक्तित्वहरूका चारवटा चिन्ह छन्। हामीलाई पनि बडा काम लाग्ने कुरा छ। ती चारवटा चिन्ह भयो भने हामी स्वर्गबाट आएका हौँ पद्म पुराणको भनाइ अनुसार। नरकबाट आएका व्यक्तिहरूमा जम्मा छवटा चिन्ह हुन्छन्। ती छवटा चिन्हहरूभित्र हामी पर्यौँ भने सम्झ्यौँ हामी त्यो दुःखको स्थानबाट आयौँ। स्वर्गबाट।